साधारण सभाको सन्दर्भमा आयोजित कार्यक्रमको अध्यक्षता गरिरहनुभएका झापा जिल्लाका अध्यक्ष एकराजजी, कोशी प्रदेशका अध्यक्ष भरतजी लगायत पूर्वी प्रदेशका उपाध्यक्ष महासचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सूचनाका सुरक्षा निकायका प्रमुखज्यूहरू, सुशीलाजी विराटनगरबाट आउनु भएको छ, उहाँलाई सम्बोधन गर्नै पर्यो। पूर्व अध्यक्षज्यूहरू, पूर्व महासचिवज्यू, धेरै अग्रजहरू हुनुहुन्छ, धेरै मेरो साथीहरू पनि हुनुहुन्छ, धेरै जुनियर कलिगहरू पनि हुनुहुन्छ, सबैलाई मैले सम्मान गरेँ। कुरा त तिनै हुन्, तर कहाँबाट सुरु गर्ने र के भन्ने जस्तो लागिरहेको छ मलाई। यो मैले मेरो अनुभवमा अथवा दुर्भाग्यवश सधैँ भनिरहनु पर्ने कुरा, 100 वर्षको नेपालको पत्रकारिताको इतिहासमा पत्रकार सधैँ तपाईँको जुनसुकै सरकार आउँदाखेरि पनि त्यसले निर्धक्कता साथ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्ने र नागरिकलाई सूचनाको हक निर्बाधपूर्वक पुर्याउने काममा कठिनाइ उत्पन्नहरू भए। यो त्यो नाउँमा विगतका सरकारहरूले सम्झनु पर्ने हो। विगतदेखि वर्तमानसम्म म संक्षेपीकरण गर्दै भन्छु, विगतका सरकारहरूले सम्झिनु पर्ने हो। प्रजातन्त्रको स्थापना पुनर्स्थापनाका लागि अग्रपङ्क्तिमा माइतीघर मण्डलाबाट पत्रकारहरूले आन्दोलनको सुरुवात गरिदिएका थिए र राजनीतिक दलका नेताहरू त्यसका पछि लागेर हामीले नागरिक अधिकार स्थापित गर्ने संविधान बनाउन पायौँ र संविधानको संरक्षण र सम्वर्धन गर्नलाई पनि नेपाली पत्रकार ठुलो इतिहास थियो। तर दुर्भाग्यवश के रह्यो, हरेक सरकारले पत्रकारहरूमाथि अलिअलि निरङ्कुशता लाद्ने, सङ्कुचना गर्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने आवाजहरू हामीले नपाएका नखड्किएको होइन, हरेकचोटि खड्क्यो। विगतको सरकार भर्खरै गएका सरकारहरूले चाहे ल्याएका कानुनहरूमा हाम्रो ठुलो रिजर्भेसन थियो। सामाजिक सञ्जाल विधेयकमा हाम्रो रिजर्भेसन थियो, प्रेस काउन्सिल विधेयकमा हाम्रो रिजर्भेसन थियो र हामीलाई नसोधिकन ल्याइएका कुनै पनि कानुनहरू हामी मान्दैनौँ भनेर नेपाल पत्रकार महासङ्घले भनेको थियो। प्रमुख स्टेक होल्डरको नाताले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्ध राख्ने, त्योसँग सरोकार राख्ने कानुनहरू हाम्रा कन्सर्नका विषय हुन्। ती सम्पूर्ण कुराहरूमा हामीसँग बहस पैरवी हुनुपर्छ, छलफल हुनुपर्छ पर्याप्त मात्रामा भन्ने हाम्रो भनाइ थियो। ती हामीले संसदमा टेबल हुनुभन्दा पहिला बृहत सरकारलाई थ्रेट गऱ्यौँ, चुनौती दियौँ, सावधानी गऱ्यौँ। त्यति बेला सरकार फेरि गयो, त्यसपछि संसद आयो त संसद पनि नबस्या छैन के हो, ती कानुनहरू कुन अवस्थामा छन्, के अवस्थामा छन्, ती कानुन अबको सरकारलाई पनि म भन्न चाहन्छु ती सम्पूर्ण कानुनहरू हाम्रो परामर्शमा, हाम्रो चाहिँ तपाईँको बहस पैरवीमा, हाम्रो छलफलमा मात्रै ल्याइयोस्, अन्यथा नेपाल पत्रकार महासंघ स्वीकार गर्न सक्ने अवस्थामा छैन। अहिले यहाँले उठाइरहनु भएको जुन सवाल छ, अहिले यहाँ बस्दा उठेको छ, सरकारको विज्ञापन नीतिलाई हामीले विभेदकारी नीति भनेका छौँ। यो एउटा बुझ्नुपर्ने कुरा के हो भने सरकारले विज्ञापन नीति दिएर सरकारी सञ्चार माध्यमलाई मात्रै दिन्छु भन्नुको तात्पर्य या औचित्य यो आर्थिक नाकाबन्दी मात्रै होइन, यो तपाईँको यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने र प्रजातन्त्रमाथि प्रहार गर्ने पहिलो अभ्यासका रूपमा यो आएको छ भन्ने हाम्रो अनुभव हो। हामीलाई त्यो लाग्दछ र सरकारले यसलाई एकदम आर्थिक नाकाबन्दी लगाएर प्रेसलाई खुम्चाएर उठ्न नसक्ने बनाएर यो या त्यो ढङ्गले, यो या त्यो तरिकाले यसलाई कमजोर बनाएर नागरिक संविधानद्वारा प्रदत्त नागरिक अधिकारहरूलाई चाहिँ नि तपाईँको खुम्च्याउने र अन्ततः नागरिकले चाहिँ आफ्ना चाहिँ प्रजातन्त्रको अभ्यासभित्र रहेर प्रजातन्त्रको उपभोग गर्न नपाउने, निर्बाध रूपमा प्रजातन्त्रको उपभोग गर्न नपाउने, संवैधानिक अधिकारहरू प्रयोग गर्न नपाउने स्थिति यसरी नै सुरु हुने हो। यसकारण म के सामान्य चरित्रको राज्यको चरित्र सामान्यतया निरङ्कुशै हुन्छ। यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र प्रेसलाई कहिले पनि तपाईँको नजिकबाट हेर्दैन, त्यो हामीले बुझ्यौँ, देख्यौँ, हेऱ्यौँ, भोग्यौँ। तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने गरी प्रेसलाई चाहिँ तपाईँले सङ्कुचन गर्ने प्रयास गर्नुभयो भने त्यो पत्रकारलाई समस्या गर्ने पर्ने होइन। पत्रकार त त्यो जागिर छोड्छ, अर्को जागिरमा जान्छ। त्यसले नागरिकले पाउने सूचनाको हक गुम्यो। अहिले सूचनाहरू तपाईँ एकत्रित गरेर सरकारी सञ्चार माध्यमलाई मात्रै दिनुहुन्छ, सूचना पाउनु नागरिकको अधिकार छैन। जुम्लाको मान्छेले गोर्खापत्रमा छापिएको सूचना कसरी थाहा पाएर पढ्छ? त्यो सूचना पाउने अधिकार खोसिएन। यहाँ सवाल तपाईँको पत्रकारितालाई दिइएन विज्ञापन, केही तपाईँको विज्ञापन पाइएन, त्यो संस्था चल्न सकेन, धराशायी भयो, आर्थिक नाकाबन्दी भयो, एउटा बाटो छ। अर्को महत्त्वपूर्ण बाटो भनेको जनतालाई सूचनाको हकबाट बाहिर राखिँदैछ र सरकार यही एवं यही रीति यस्तै हो निरङ्कुशताको प्रक्रियाको सुरुवात हुने भनेको। सुरुवातमा यसै गर्ने हो, सुरुवातमा प्रेसमाथि नै आक्रमण गर्ने हो र आक्रमण गर्ने शैली यही हो। त्यसकारण म सरकारलाई खबरदार भन्छु, नेपाल पत्रकार महासंघ यसरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याएर नागरिकले सूचना पाउने अधिकारलाई कमजोर बनाएर र तपाईँको प्रजातन्त्रको अभ्यासमा नागरिकलाई हिँड्न, रम्न, बोल्न पाउने जुन अधिकारका लागि पुर्खाहरूले सङ्घर्ष गरे, हाम्रा पुस्ताहरूले सङ्घर्ष गरे, नेपाली पत्रकारिताले एकदमै साथ दिएर अगाडि बढ्यो, त्यसलाई कुण्ठित हुने गरी, त्यसलाई चाहिँ तपाईँ चाहिँ धराशायी हुने गरी, नागरिक स्वतन्त्रता मर्ने गरी चाहिँ प्रयासहरू भएका, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको खोज्ने प्रयास भएर भएका कुराहरूमा नेपाल पत्रकार महासंघ कुनै पनि हालतमा, कुनै पनि अवस्थामा जस्तोसुकै परे पनि यो स्वीकार्य गर्दैन। यसले हिजो मात्रै विश्व प्रेस स्वतन्त्रताको दिवसको सन्दर्भ पारेर माइतीघर मण्डलामा एउटा मौन प्रदर्शन गरेको छ। नेपाल पत्रकार महासंघका आन्दोलनका खाकाहरू विभिन्न तरिकाका हुन्छन्। यसले आफ्नै प्रकृतिको, आफ्नै शैलीका आन्दोलनहरू गर्दछ र आवश्यकता पर्यो भने यो सडकमा पनि ओर्लिन्छ। इतिहास साक्षी छ, यसले सडकमा ओर्लिएकै हो जनताको अधिकार दिलाउनका लागि। र अब पनि जनताको अधिकार खोसिन्छन् भने र यो यसले चाहिँ नेपाली पत्रकारिताले गर्ने भनेकै नागरिकको आवाजलाई पार्लियामेन्ट संसदसम्म पुर्याएर संसदमा नीति निर्माण तहमा बस्ने मानिसहरूका लागि सहजीकरण गरिदिने, ती दूरदराजका आवाजहरूलाई मुखरित गरिदिने, त्यो आवाजै रोकिदिएर त्यो नागरिकको भइरहेको विद्यमान अवस्थालाई नै तपाईँले केन्द्रीकृत गरेर राखेर हुन्छ। अहिले भर्खरै मैले एउटा न्युज पेपरमा भर्खरै देखाएको थिएँ, सञ्चार माध्यमहरूलाई प्रधानमन्त्री कार्यालयबाट फोटो खिच्न रोक लगाइयो भने यो कस्तो प्रधानमन्त्री कार्यालय हो, कस्तो प्रधानमन्त्री हो? तपाईँले त्यहाँभित्र भएका कुराहरू बाहिर ल्याउन नपाइने, फोटो खिच्न नपाइने, समाचार दिन नपाइने, नागरिकलाई ती कुराहरू चाहिँ तपाईँको विस्तृतीकरण गर्न नपाइने र केन्द्रीकृत गरेर कब्जामा राखेको न्याय प्रणालीलाई स्वीकार गर्न सकिन्छ? त्यस्तो हुन्छ? त्यस्तो राज्य हुन्छ? त्यस्तो प्रजातन्त्र हुन्छ? त्यो ठुलो ठुलो हेरेर बस्छ नेपाली पत्रकारिताले? कुनै हालतमा हेर्दैन। नेपाली पत्रकारिता आफ्नो पेसाको संरक्षणको लागि मात्रै लडेको होइन, यो नागरिक अधिकारका लागि लडेको हो, नागरिक अधिकारको सुनिश्चितताका लागि लडेको हो, संविधानले प्रदत्त गरेका हक र अधिकार पाउनुपर्छ नागरिकले भन्नका लागि लडेको हो। त्यसकारण नागरिक अधिकार स्थापित गर्नु हाम्रो दायित्व हो। दूर दराजका चाहिँ आवाजहरूलाई मुखरित गर्नु, संसदमा ल्याउनु, पार्लियामेन्टमा बनाउनु, नीति बनाउनु, सरकारलाई तिनीहरूको संरक्षण, सम्वर्धन र विकसित र रूपान्तरणमा केन्द्रीकृत गर्नु दायित्व हो। त्यस्तो अवस्थामा भर्खर हुँदा हुँदा अस्ति भर्खर एउटा अर्को नोटिस सामाजिक सञ्जालमा देखाएको थिएँ, अस्पतालहरूमा फोटो खिच्न नपाइने, टेप रेकर्ड गर्न नपाइने, के भन्न नपाइने, अनुमति लिनुपर्ने। यति धेरै नागरिकले सामाजिक सञ्जालको उपयोग गरेर फोटो खिचेर, तस्बिर खिचेर, भनेर, बोलेर, रेकर्डेड गर्दा त तपाईँको राज्यमा यस्तो चाहिँ तपाईँको निरङ्कुशता बढ्दै गएको छ। बोल्ने अधिकार, फोटो खिच्ने अधिकार, म्यासेज कन्भे गर्ने हुन्छ, अधिकार खोसियो भने के हालतमा पुगिन्छ होला यो देश? कहाँ जाँदैछौँ हामी? कस्तो समाजको परिकल्पना गर्दैछौँ हामी? यसरी समृद्ध नेपाल हुन सक्छ? यसरी न्यायिक तपाईँको जनताले न्याय पाउन सक्छन्? यसरी प्रजातन्त्रको अभ्यासमा जनताहरू छिरेर त्यसको उपभोग गर्न पाउँछन्? त्यसकारण यो हामी कुनै हालतमा स्वीकार गर्न सक्दैनौँ। नेपाल पत्रकार महासंघ घोर विरोध गर्छ। यति मात्रै होइन, स्वीकारै गर्दैन कुनै हालतमा पनि। यो सडकसम्म आउन बाध्य छ। आफ्ना यसका अनन्त प्रकारका समस्याहरू आफ्नै छन्। नेपाली पत्रकारिताका आफ्ना समस्या पनि छन्, व्यक्तिगत समस्या। यहाँ पत्रकारहरू भेला भएको थलो भएको कारणले म पत्रकारको समस्याको विषयमा पनि सोल्ट गरी भन्न चाहन्छु। अहिले सामाजिक सञ्जालहरूमा जे जति कन्टेन्टहरू बने, हामीले पत्रकारितामा कन्टेन्टलाई महत्त्व दिन नसक्दाखेरि अहिले नागरिकहरूले सामाजिक सञ्जालमा आएका कन्टेन्टहरूलाई 60% समाचार हो कि भन्ने भ्रममा गइसक्यो। र कतिपय चाहिँ तपाईँको चाहिँ न्युज एजेन्सी अनलाइनहरूले के गर्न लागे, त्यसैलाई आधार बनाएर चाहिँ तपाईँको समाचारहरू सम्प्रेषित गर्न थाले। त्यसले गर्दाखेरि विश्वसनीयता कमजोर हुन गयो। म अहिले पनि तपाईँलाई भन्छु, यो पेसा नागरिक उत्तरदायी पेसा हो। तपाईँको एउटा मात्रै वर्ग छ, त्यो नागरिक समाज। नागरिकले विश्वास गर्दाका समयसम्म, नागरिकले पत्याउँदाका समयसम्म तपाईँलाई कसैले हल्लाउन सक्दैन, किनकि तपाईँ नागरिकप्रति उत्तरदायी हुनुहुन्छ। तर जुन दिन नागरिकको विश्वसनीयता गुम्छ, विचार गर्नुहोस्, हाम्रो यो चाहिँ तपाईँको जागिर मात्रै गुम्ने होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अन्ततः प्रजातन्त्रमाथि खतरा उत्पन्न हुन्छ, नागरिक अधिकारहरू लुटिन्छन्, संविधानद्वारा प्रदत्त अधिकारहरू खोसिन्छन्। त्यसकारण हामीले जान्न पर्ने, बुझ्न पर्ने, महसुस गर्नुपर्ने कुरा, हामी नागरिक उत्तरदायी पेसामा छौँ र नागरिकै हाम्रो सर्वोच्च हो। नागरिकले नपत्याएका दिनसम्म, पत्याउँदाका दिनसम्म तपाईँलाई कसैले हल्लाउन सक्दैन, नागरिकले पत्याउन छोडेका दिनसम्म। त्यसकारण हामीले कन्टेन्टमा विचार गर्नुपर्ने अवस्था छ, विषयमा विचार गर्नुपर्ने अवस्था छ, के समाचार पस्किँदैछौँ भन्ने कुरामा विचार गर्नुपर्ने अवस्था छ। त्यसकारण हामीले नागरिकका आवाजहरूलाई नै मुखरित गर्दैछौँ भन्ने कुरामा हामी आफू विश्वस्त भएर अगाडि बढ्नुपर्नेछ। मलाई थाहा छ, धेरै हदसम्म नेपाली पत्रकारिता अहिले अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। विभिन्न प्रकारका सरकारले अस्ति भर्खर तपाईँको यो अनलाइन रजिस्ट्रेसनमा दुःख दियो, 2-4 दिन रोकिए, हामी झगडा गऱ्यौँ, यो भएन भनेर। सरकारको त 1 2 3 गरेर गन्छु म, यस्तै हो विगतको इतिहासमा हेर्नुहोस्, यसरी नै हो प्रजातन्त्रमाथि खतरा हुने। सबैभन्दा पहिला त प्रेसमाथि प्रहार हुन्छ, प्रेसमाथि प्रहार हुँदा यसरी नै हुन्छ, विज्ञापनमाथि रोक लगाउने तरिकाले हुन्छ, चाहिँ तपाईँको अनलाइन दर्ता नवीकरणहरूमा लगाइने शुल्कहरूद्वारा हुन्छ। अस्ति भर्खर विज्ञापन बोर्डले एउटा चिठी पठाइदियो, हुलाकलाई पत्रिका नबुझ भनेर, यो कस्तो हो? यस्तो शैली हुन्छ? हामी कहाँ छौँ? सङ्घीय। त्यसकारण यो पत्र पत्रिका टिक्न पर्छ, टिकाउन पर्छ, रेडियो टेलिभिजन टिकाउन पर्छ नागरिकका लागि, र हामी पनि नागरिकप्रति उत्तरदायी हुनुपर्छ। स्थानीय स्तरमा रहेका, म झापामा भएको कारणले अर्को भन्छु, स्थानीय स्तरमा रहेका सञ्चार माध्यमहरूको समाजको रूपान्तरणमा समृद्ध सैनिक नेपालमा भयङ्कर ठुलो एक ठुलो योगदान हुन्छ। म्यासेजको सबैभन्दा ठुलो म्यासेन्जरहरू, सबैभन्दा ठुलो कन्भेटरहरू, सबैभन्दा ठुलो तपाईँको म्यासेजलाई कन्भे गर्ने, त्यसलाई फैलाउने सबैभन्दा ठुलो माध्यम भनेको स्थानीय स्तरका स्वरोजगार मिडियाहरू हुन्छन्। एउटा मात्रै इक्जाम्पल भन्छु, कोभिडको समयमा मान्छेले कसरी बाँच्ने, कसरी खाने, के गर्न हुन्छ, के गर्नु हुँदैन भनेर जीवन मरणको अवस्थामा दुविधामा रहेको बेलामा तपाईँ यसरी बस्नुहोस्, यसरी खानुहोस्, यसरी गर्नु, त्यो सूचना कसले प्रवाह गर्यो? त्यो सूचना त स्थानीय स्तरका मिडियाहरूले गरे। सबैभन्दा बढी आफूले सुन्ने रेडियो, सबैभन्दा बढी आफ्नो घरमा आउने चाहिँ टेलिभिजन, लोकल टेलिभिजन, लोकल रेडियोबाट मान्छे सुने। त्यस कारण लोकल रेडियो र लोकल टेलिभिजन जस्ता अथवा लोकल अखबारहरू जस्ता अथवा लोकल स्थानीय स्तरका ती रुट चाहिँ जुन जराहरू, जसले सबैभन्दा ठुलो म्यासेन्जरहरू, जसले सबैभन्दा ठुलो खबर दिन्छन्, तिनीहरूलाई हामीले जोगाइराख्नुपर्छ। त्यसकारण म यही मञ्च मार्फत सरकारको विज्ञापन नीति हामी त विरोध गऱ्यौँ गऱ्यौँ, पत्रकार त मान्दै मान्दैन कुनै हालतमा पनि, यो त फिर्ता लिनै पर्छ, 1 लिनुपर्छ, 2 लिनुपर्छ, 3 लिनै पर्छ, नलिँदासम्म छोडिँदैन। तर म यहीँबाट भन्छु, यहाँको कोशी प्रदेशको प्रदेश सरकारको यहाँ यो प्रदेशमा रहेको स्थानीय सरकार, तपाईँहरू त्यो त प्रदेशको तह, स्थानीय तहको सरकार, किन तपाईँहरू विज्ञापन रोकिरहनु भएको छ? किन मानिरहनु भएको छ सङ्घीय सरकारको संरचना? के हामीले यही खालले सङ्घीय संरचनाको परिकल्पना गरेको हो? कि सङ्घीय संरचनाको परिकल्पना गर्दा हामीले किन छुट्टै कानुन निर्माण गर्ने अवस्था बनेको हो? किन हामीले स्वायत्त बनाएको हो? किन स्वतन्त्र अधिकारहरू प्रत्याभूत गरेको हो? कि प्रजातन्त्रको स्थानीय तहलाई सरकार मान्नुको एउटै मात्रै कारण थियो, पिपुल्स पार्टिसिपेसन, जनताको प्रत्यक्ष सहभागिता र जनताप्रति पूर्ण रूपमा उत्तरदायित्व र वफादार हुन्छ भन्ने आधारमा स्थानीय प्रजातन्त्रलाई स्वीकार गरिएको हो। त्यसको मूल जरो जो जनतासम्म समाचार लान्छ, जो जनताबाट समाचार तपाईँकहाँसम्म ल्याइ पुर्याउँछ, त्यसलाई तपाईँ केन्द्रीय परिपत्र, सङ्घको परिपत्र भनेर आफूले पाउने अधिकार, आफूले तपाईँलाई त कानुन बनाउने अधिकार छ, तपाईँलाई त आफूले आफ्नो प्रदेश चलाउने अधिकार छ, तपाईँलाई त आफूले आफ्नो स्थानीय तह चलाउने अधिकार छ। त्यसैले सरकार बनिएको हो। ती सरकारहरूले केन्द्रीय परिपत्र मानेर यहाँको चाहिँ तपाईँको विज्ञापन बन्द गरेर अनि विकास हुन्छ, अनि सङ्घीय संरचनाभित्र हामी छौँ भन्न सकिन्छ। यो कस्तो खालको सङ्घीय संरचना हो? म यहाँको मेयर साहबहरूलाई, यहाँको मुख्यमन्त्रीज्यूलाई, यहाँका प्रदेश प्रमुखज्यूहरूलाई, पालिका प्रमुखज्यूहरूलाई र चाहिँ यो तपाईँ नगरपालिका, उपमहानगर के के पर्छन् ती सबै पालिका प्रमुखज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँले स्थानीय स्तरमा दिने सम्पूर्ण विज्ञापनहरू यहीँ दिनुहोस्, राष्ट्रिय विज्ञापनहरू यहीँ दिनुहोस्, सबै कुरा यहीँ नै दिनुहोस्। हामीले सरकारको विज्ञापन दिँदा हुने चुहावटको विरोध गरेको छैन है। फेरि यहाँ सरकारले हामीलाई कन्फ्युजन गराइदिएको छ। नेपाल पत्रकार महासङ्घलाई के के भनेर कन्फ्युजन गराइदिएको छ भने यो त तपाईँको चाहिँ यो बिचमा बिचौलियाहरू छन्, बिचमा चाहिँ तपाईँको चाहिँ यो हामीले त यो उसको भ्रष्टाचार न्यूनीकरण गर्न खोज्या हो। हामी त्यो कुरामा तयार छौँ। हामीले विगतदेखि उठाउँदै आएको कुरा हो, जसको बिल हो त्यसकै बिल पुगोस्, साजसज्जाका नाममा यो या त्यो नाममा हो, कसले अर्काको बिल जाने, तर जसको नाम छापिएको छ त्यसको बिल नजाने त्यो होइन, त्यसैको बिल जाओस्। अलि के के साजसज्जा गरेको हो, के को डेकोरेसनमा गएको हो, त्यो पनि स्पष्ट देखियोस् र स्पष्ट बिल पारदर्शीको पक्षमा हामी छौँ। भ्रष्टाचारलाई जिरो बनाउनु पर्छ भन्ने पक्षमा नेपाली पत्रकारिता छ। भ्रष्टाचारमा चाहिँ त्यो एकदमै शून्य लगाइनुपर्छ भन्ने पक्षमा छ। तर यो या त्यो नाउँमा अधिकार खोस्ने अवस्थाको चाहिँ नेपाल पत्रकार महासङ्घ घोर विरोध गर्दछ। यसका आफ्नै खालका समस्याहरू छन्। अर्कोतिर तपाईँको नेपाली पत्रकारिता तलब पाएको छैन, आफ्नो अधिकार खोसिएका छन् व्यक्तिगत रूपमा, पत्रिका चलाउन सकेका छैन, मिडिया हाउसहरू कमजोर छन्। अहिले तपाईँको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताहरू यसरी नै कुण्ठित भएका छन्। पोहोरको तुलनामा अहिले 2025मा आउँदा 2/3 दरले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताहरू खोसिए। हेर्नुहोस्, 118 जना चाहिँ तपाईँको पत्र एउटा अभिलेख गरिरहेको छ पत्रकार महासङ्घको वेबसाइटमा छ। 60 करोडभन्दा बढी क्षति भयो जेनजी आन्दोलनमा, 138 भन्दा बढी चाहिँ तपाईँको पत्रकारहरू घाइते भए, आक्रमण भए। पत्रकार त निरन्तर तारोमा छ नि, निरन्तर अप्ठ्यारोमा छ। एउटा वर्ग आयो भन्छ यो आन्दोलन यो त पत्रकार रहेछ लानाले मेरो साथी बुम लिएर अगाडि जानु नहुने, त्यही उसैको समाचार सम्प्रेषण गरेर बुम लिएर गएको साथीलाई उसैलाई आक्रमण गरेर भन्छ ए त पत्रकार आयो ज्याकेट लाएर चाहिँ आक्रमण गरेर। अर्को आउँछ आन्दोलनकारी हेर्नुहोस्, अर्को आउँछ के भन्छ यो त पत्रकार हो, यसलाई त चाहिँ तपाईँको भन्न हुँदैन। अर्को भन्छ के यो त यिनीहरू त 12 भाइ हुन्, के हुन्, यस्तो भाष्य कसले स्थापित गर्यो? के गरिँदैछ समाजमा? प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रत्याभूत गराउने, सूचनाको हकको प्रत्याभूत गराउने, समाजको रूपान्तरण गराउने, नागरिक सचेतना अभिवृद्धि गर्ने र संविधानद्वारा प्रदत्त अधिकारहरू घचघच्याइदिने सम्झाइदिइरहने वर्गलाई तपाईँले कमजोर बनाएर कस्तो प्रजातन्त्रको उदय खोजिरहनु भएको छ, कस्तो नागरिक समाजको परिकल्पना गरिरहनु भएको छ। त्यसकारण म सरकारलाई हामीले अहिले भर्खर आज देखिएका, मैले भर्खर बाह्रखरीमा देखेको है भर्खर, त्यहाँ पनि फोटो खिच्न नपाइने भने जस्ता अस्पतालमा यस्ता परिपत्रहरू नहुन्, यस्तो निरङ्कुशतातर्फ सरकार नजाओस्, यस्तो निरङ्कुशतातर्फ सरकार धकेलेको आभास हामीलाई भएको छ, देखेका छौँ। बाटाहरू यिनै हुन् निरङ्कुशतातर्फ लम्किने, यस्ता बाटाहरूतिर नलम्कियोस् भन्ने म आह्वान गर्न चाहन्छु। र अन्तमा झापाको अलिकति बखान गर्न मन लाग्यो। झापाले म्यागजिनमा लेखाएको रहेछ सङ्कटमा छापा भनेर। अहिले प्रविधि को जमाना छ, प्रविधिलाई चुनौतीको रूपमा लिनुपर्छ। प्रविधि अवसर पनि हो, चुनौती पनि हो। त्यसकारण प्रविधिलाई आत्मसात गर्दै जाने हो। अहिले हामी कहाँ नेपालमा समस्याहरू देखिएका छन्। सरकारले अहिलेसम्म न्यूनतम पारिश्रमिकको चाहिँ निर्धारण समितिले तयार गरेको पारिश्रमिक हामीले लागू गर्न सकिरहेका छैन। म नेपाल पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष छु। मेरो पदले चाहिँ नि मान्छेको तलब पाएको पाएन, कति घन्टा काम गर्यो, नियुक्ति पाएकै छैन हेर्ने जिम्मेवारी मेरो हुन्छ विधानत। त्यो जिम्मेवारीभित्र पनि के परेको छ भन्नु होला भने दिनको दुईवटा तिनवटा निवेदन आउँछ, मैले तलब पाइनँ। म अनुरोध गर्न चाहन्छु मिडिया हाउसेसहरूलाई, तपाईँले काम लाउन सक्नुहुन्न भने किन नियुक्ति राखिरहेको? राख्ने हो भने उहाँलाई जाने व्यवस्था किन नगरेको? मान्छेको श्रम शोषण गर्न पाइन्छ? मान्छेको श्रम शोषण गर्ने भनेको स्वयंको श्रम पनि शोषण गर्न पाइँदैन। अरूको मैले होइन, जसको मेरो अखबार हो, म काम गर्छु, मैले चाहिँ पैसा लिन्न भन्न पनि पाइँदैन। त्यसकारण त्यो पनि तपाईँ न्यूनतम पारिश्रमिक निर्धारण लागू गरोस् सरकार। अब सरकारले अर्को म यसै मनबाट आह्वान गर्न चाहन्छु, सामाजिक सुरक्षा कोषमा किन नगएको? सारा मिडियाहरू सामाजिक सुरक्षा कोषमा जानु पर्दैन। यो सरकारी सञ्चार माध्यमलाई सामाजिक सुरक्षा कोषमा लानु पर्दैन। रेडियोलाई, टेलिभिजनलाई, राष्ट्र सञ्चार माध्यममा लानु पर्दैन। यो चाहिँ विज्ञापन चाहिँ सरकारी सञ्चार माध्यममा दिने उसको आँखा जाने, अनि त्यहाँ काम गर्ने पत्रकारलाई चाहिँ सामाजिक सुरक्षा कोषमा लान चाहिँ उसको ध्यान नजाने, त्यो चाहिँ उसलाई मतलब नहुने। एकजना दुईजना लिएर हामी सामाजिक सुरक्षा कोषतिर उन्मुख छौँ भन्न पाइन्छ? गोरखापत्र सामाजिक सरकारले कम्तीमा सरकारी सञ्चार माध्यमलाई सामाजिक सुरक्षा कोषमा लैजान पर्दैन। सामाजिक सुरक्षा लाने कोषमा चाहिँ चासो छैन उसलाई। तपाईँको यो आर्थिक नाकाबन्दी लगाएर घेराबन्दी गरेर सरकारी सञ्चार माध्यममा मात्र मिडिया लिएर कब्जा, राज्यले मिडिया चलाउँछ देख्नु भएको छ खै? राज्यले मिडियालाई कब्जामा लिएर अरूलाई निरुत्साहित बनाएर केही मिडिया आफ्नो पकेटमा राखेर त्यो निरङ्कुशतावादमा मात्रै हुन्छ। त्यस्तो डेमोक्रेसीमा हुन्छ, त्यस्तो प्रजातन्त्रमा हुन्छ, त्यस्तो स्वीकार्य हुन्छ, त्यस्तो कहीँ राज्य देखिन्छ हुन्छ। हामीले अरू देश पनि हेरेका छौँ नि, अरू अरू विश्व मानचित्रमा त्यस्तो छ। त्यसकारण यी कुराहरू जति गरे पनि धेरै गइरहेछ। यहाँ धेरै दयालु महानुभावहरू हुनुहुँदो रहेछ। म नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिका तर्फबाट मात्रै होइन, मेरो देशभरका 9000 भन्दा बढी सदस्यहरूको तर्फबाट म सबैको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छु। जे जति सम्मानित हुनुभयो उहाँहरूलाई एकदमै नेपाल केन्द्रीय समितिका तर्फबाट अत्यन्त गौरवान्वित महसुस गरेको छु। मैले उहाँहरूको कन्ट्रिब्युसनको कदरको उच्च मूल्याङ्कन झापाले गरेको छ, त्यो केन्द्रीय समितिले गरेको ठानेको छु। देशभरिको पत्रकारहरूको लागि हौसला वृद्धि भएको छ। यहाँहरूलाई घरमा भित्तामा झुन्डाइराखेको त्यो प्रमाणपत्रले निरन्तर झकझकाइरहनेछ कर्तव्य पथमा क्रियाशील हुनका लागि, त्यसमा पनि केन्द्रीकृत हुनुहुन्छ भनेर राखेको छु। ठुलो धेरै धेरै दुई दुईवटा भवन भएको यो जिल्ला, 200 भन्दा बढी सदस्यता रहेको यो जिल्ला, यत्र दानकारी मनकारी भयो चाहिँ व्यक्तिहरू भएको जिल्ला, त्यत्रो त्यत्रो ठुलो अक्षय कोषहरू खडा गरेको यो जिल्ला। त्यस कारण यो जिल्लाले पत्रकारिताको उद्गम हो। यसले रूपान्तरणमा, क्रियाशीलतामा, पत्रकारिताको श्रीवृद्धिमा धेरै ठुलो अर्को इँटाहरू थप्नेछ। उत्कृष्ट शाखा थियो यो, अझै पनि उत्कृष्ट रहेछ।
एकराजजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूलाई यत्रो बेरसम्म धैर्यतापूर्वक राख्न चाहियो। यसपछि बन्द सत्र सुरु छ। बन्द सत्रमा पनि त्यहाँ अनुमति पायो भने बसेर सेयरिङ गर्ने म यहाँहरूसँग अनुमति चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। झापा आउने मौका मिल्यो, साक्षात्कार गर्ने मौका मिल्यो। म केन्द्रीय समितिकाबाट धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।